भेट्न पर्छ, भेट्न पर्छ।
पहिला पहिला भेट्यो अहिले।
ल धन्यवाद।
र उहाँहरूले सहयोग ल्याउनु भएको छ। देवकुमार राई, विष्णु कुमारी राई र देवबहादुर राई र विष्णु कुमारी राई सपरिवारको तर्फबाट चाहिँ 1,05,000। यो 1,05,000 चाहिँ दाइ र दिदीले सत्य भाइलाई चाहिँ हस्तान्तरण गरिदिनु ल है त। ल ल हस्।
धन्यवाद है, तपाईँले जे गर्नुभयो एकदम राम्रो लाग्यो अनि खुसी लागेको छ।
धन्यवाद। इमान्दारी, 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 काम काम काम, यति हो हामीले जानेकै त्यति हो।
यो
काम गर्ने, इमान्दार भएर गर्ने है, इमान्दार बन्ने, काम गर्ने।
सर्वप्रथम त मदेखि राज केसीज्यू र सुस्मिता साई म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राज केसी, सुस्मिता साई।
हाम्रो श्रम शक्ति पार्क तटबन्धन तथा पुल संरक्षणको हामी समिति मात्रै नभएर मनका धनी सबै तपाईँ चाहिँ त्यहाँ आएर श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ।
अरू नगरपालिकातिर गयो अलि धेरै फोहोर छ, हाम्रोमा पनि छ तर हाम्रोभन्दा धेरै फोहोर छ त्यहाँ। विराटनगर गयो भने 10 गुणा फोहोर छ भनेर भन्दा फेरि मेयर साहबले मुद्दा लाउनुहुन्छ होला, तर खेपिहाल्छु, केही छैन, खेपिहाल्छु।
फेरि जाने अदालत
भएको कुरा हो, भएको कुरा हो। विराटनगर इटरी फोहोर छ होइन हाम्रोभन्दा है, कि हाम्रो पनि फोहोर छ कि म यहाँ गफ गरिरहेको छु, भानुचोकमा फेरि घिनलाग्दो छ भने त हुँदैन, फेरि गइहाल्नुपर्छ यहाँ, यही छ, म गइहाल्नुपर्छ त्यहाँ। भेट्न पर्छ, भेट्न पर्छ।
पहिला पहिला भेट्यो अहिले
ल धन्यवाद। अब धेरै कुरा छैन, सहयोगहरू आइराखेको छ। सहयोग भनेको मेरो लागि होइन, मैले बारम्बार भनिरहेको छु, रिपिट गर्नै पर्छ। मलाई कसैको 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा पनि कसैको मलाई चाहिँदैन, तर यो देशलाई सहयोग गर्नुहोस् तपाईँहरूले। म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु। र अहिले हाम्रो यो सुम्निमा पारुहाङको पनि होला होइन, हो, सुम्निमा पारुहाङको साथै बुद्ध भगवानको प्रतिमा निर्माण, साथै त्यो कति सङ्कलन हुँदैछ होइन, त्यो कतिको लागत हो त्यो पनि सार्वजनिक गर्नुपर्छ हामीले। अब जति हो मलाई जहाँसम्म बुझ्दाखेरि 15-16 लाख भन्ने छ होइन, त्योभन्दा धेरै पैसा हामी एक्सेप्ट गर्दैनौँ। र जतिले तपाईँले गर्न चाहनुहुन्छ अब छिटो गरिहाल्नुहोस्, पछि गर्न चाहन्छु भनेर त्यो फेरि पाइँदैन। हामीले एकचोटि भएपछि होइन स्टप गरिहाल्छौँ। र यहाँ उभिनुहुने सबैजनालाई धन्यवाद छ, हाम्रो सरलाई धन्यवाद, हाम्रो म्याम होइन दुईजना आउनुभएको छ। युकेमा पनि भेट भएको थियो, उहाँले भनिहाल्नुभयो होइन।
हो, हामी भेट भयो,
अब फेरि हामी फेरि कुनै दिन फेरि भेट्छौँ, युकेमै पनि भेट्न सक्छौँ होइन, भेट भइरहेछ।
यहाँ पनि भेट्छौँ धरानमा।
हाम्रो दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो सरहरू सबैजना। अब यो अनि हाम्रो तारा बहिनीलाई पनि फेरि मलाई चाहिँ धन्यवाद दिएन भने फेरि के आउँदैन होला, आउँदैन होला। र यस्तो छ के अरे, हामीले गर्नुपर्ने काम विशाल छन् है, विशाल कामहरू गर्नुपर्छ हामीले, सानोबाट सुरुवात गर्ने हो। र अहिले हाम्रो चाहिँ धरानमा एक खालको लहर पनि छ, लहर छ। यो लहर चाहिँ इमान्दारी र कर्मठ हाम्रो श्रमदानबाट चाहिँ जोडिएको छ। हामीमा इमान्दारीको कमी हुनु भएन। म बारम्बार भनिरहेको छु, सबैलाई भनिरहेको छु, मेरो मसँग होइन सँगै काम गर्नुहुने सबैलाई मेरो हार्दिक अनुरोध छ है, इमान्दार बनेर काम गरौँ, पारदर्शी बनेर काम गरौँ होइन। यो भनेको टोटल्ली तपाईँको चाहिँ समाजसेवा हो, त्यो बुझेर हामीले काम गर्नुपर्छ। म टिमलाई सधैँभरि त्यही भनिरहन्छु, तपाईँहरू सानोतिनो कुराहरूमा नअल्झिनुहोस् पनि म भन्न चाहन्छु होइन। सानोतिनो कुराहरूमा अल्झेको पनि मैले कता कता होइन देखेको छु, त्यो सानोतिनो कुरामा नअल्झिनुहोस् है। देश बनाउन निस्केको मान्छेले झार गनेर हुँदैन होइन, झ्यासमा अल्झी हिँडेर हुँदैन। त्यसले गर्दा होइन देश बनाउन निस्केको मान्छे हो हामी है, त्यो चिज हो। र इमान्दारी, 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 काम काम काम, यति हो हामीले जानेकै त्यति हो। काम गर्ने, इमान्दार भएर गर्ने होइन, इमान्दार बन्ने, काम गर्ने, यो चिज। र हामीले सुम्निमा पारुहाङको प्रतिमा अब बनाउँछौँ होइन, बनाउँछौँ। त्यो सोचेपछि बोलिन्छ, बोलेपछि गर्नै पर्छ, गरेपछि सम्पन्न गरेर देखाउनुपर्छ होइन। गर्ने अनि यसो झारो टार्ने अनि बिचमा यस्तो रहेछ होइन। यहाँबाट भारी 1 क्विन्टलको भारी बोकेर हामीले भानुचोक हिँडेको भने भानुचोकसम्म पुर्याउनै पर्छ है। घिसार्दै हुन्छ कि कसरी हो? हामी नेपालीहरूको चाहिँ के रहेछ भने गरी खानै पर्यो फेरि, होइन? त्यसले गर्दा पो त यस्तो छ। हामी नेपालीहरूको चाहिँ सरदर के रहेछ भने मनोबल छैन रहेछ, होइन? हाम्रो मनोबल छैन रहेछ। ए हुँदैन, यहाँबाट 1 क्विन्टल भारी चाहिँ नि होइन इटरी बोकेर लान सकिन्छ त? सकिन्छ भन्नु पर्यो नि, सकिन्छ भन्नु परेन, होइन? सकिन्छ भन्नु पर्यो, सक्छु भन्नु पर्यो नि। 1000 केजीको के अरे हो भारी उठाएर देखा भन्यो भने पनि सक्छु भन्नु पर्यो, होइन? त्यसको तरिका होला नि त। 1000 केजी एकैचोटि त नसके पनि होइन, 50 केजी, 50 केजी गर्दा त सकिन्छ होला, सकिँदैन? तर सुरुमा के भनिहालिन्छ, ए सकिँदैन। नेपाल पछि परेको यही भएर होइन, सक्दिनँ भनिहालिन्छ सुरुमा, सक्छु भन्नु पर्यो, होइन? सक्छु भन्नु पर्यो, जे पनि गर्न सकिन्छ, सक्छु भन्नु पर्यो, हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। त्यो हाम्रो मनमा छैन भने हामीले गर्न सक्दैन, होइन? श्रमदानमा जान्छौँ, गर्मी भयो गरी हिँडिन्छ, के को गर्मी भयो, यस्ता नाथे घाम त 10 गुणा लागोस् कालो हुने, आम्मामामामाम काम गर्ने जोस त्यहाँ हुनु पऱ्यो, भन्नुको मतलब त्यो हुनु पऱ्यो, होइन? मलाई हेर्नुहोस् न, मैले कहिले थकान महसुस गरेँ? कुनै दिन श्रमदान नगरौँ हौ साथी हो भने, आज त घाम लाग्यो नगरौँ, आज पानी पऱ्यो नगरौँ भने मैले भनेपछि तपाईँहरू सबै त्यस्तै हुनुपर्छ, सारा नेपाली त्यस्तै हुनुपर्छ है। मान्छेले हेर्दाखेरि पनि होइन हामी त्यो खालको हुनु पर्यो। र त्यो खालको काम गर्नका लागि पनि हामीले चाहिँ नि अभियान चलाइराखेका छौँ। यो अभियानको सार त्यहाँ हो क्या, होइन? हामी सबै मान्छे अल्छी मान्छेलाई जाँगरिलो पौरखी बनाउँछौँ, पौरखी मान्छेहरूलाई एक ठाउँमा लिएर काम गराउँछौँ, त्यो चिज होइन। आज पनि सरसफाइ गरेर आइयो, माथितिर यसो चाहिँ फोहोरहरू टिपेर आइयो। सबैजनाले फोहोरहरू तपाईँको चाहिँ टिप्नुपर्छ, मैले मात्रै टिपिहिँडेर हुँदैन, होइन? हामी सबै त्यो खालको बन्नुपर्छ। अरू नगरपालिकातिर गयो अलि धेरै फोहोर छ, हाम्रोमा पनि छ, तर हाम्रोभन्दा धेरै फोहोर छ त्यहाँ। विराटनगर गयो भने 10 गुणा फोहोर छ भनेर भन्दा फेरि मेयर साहबले मुद्दा लाउनुहुन्छ होला, तर खेपिहाल्छु, केही छैन, खेपिहाल्छु।
फेरि जाने अदालत।
भएको कुरा हो, भएको कुरा हो। विराटनगर इटरी फोहोर छ होइन हाम्रोभन्दा, है? कि हाम्रो पनि फोहोर छ कि म यहाँ गफ गरिरहेको छु, भानुचोकमा फेरि घिनलाग्दो छ भने त हुँदैन, फेरि गइहाल्नुपर्छ यहाँ, यहीसम्म गइहाल्नुपर्छ त्यहाँ। चिज अहिलेको अहिले भन्नुको मतलब काम गर्नुको लागि हाम्रो तत्परता यतिले हुँदैन है, बृहत हुनुपर्छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर हामीले सोचिरहेछौँ, छिटो गर्नु पर्यो। संसारभरि म भन्न चाहन्छु सहयोग गर्नुहोस् तपाईँहरूले, मलाई होइन, मलाई होइन, देशलाई, देशलाई, देशको इतिहासलाई होइन, देशको संस्कृतिलाई गर्नु न सहयोग है, छिटो गरौँ, डङ पिडङ बनाइहालौँ त्यो चिज। अब हङकङको कुरा गर्दिनँ है म। त्यसले गर्दाखेरि त्यसरी जानुपर्छ र यहाँ सबैजनाले योगदान गर्नुभएको छ होइन। हाम्रो सबै खालका चाहिँ मान्छेहरू जोडिएर हामीले काम गरिरहेको छौँ। सबैलाई म भन्न चाहन्छु मिडिया मार्फत, इमान्दार बनौँ। हामी नेपाली इमान्दार नभएर, जाँगरिलो नभएर क्या, अल्छी भएर अरूले गरिदियोस् होइन, अरूले गरिदियोस् म हाकिम बन्छु, हात खुट्टा यस्तो पछाडि लान्छु अथवा यस्तो गर्छु, यसो नगर्नु, त्यो नगर्नु होइन, यस्तो यस्तो गरिरह भने जस्तो होइन। त्यो भएको कारणले गर्दाखेरि होइन, हो नि त होइन, यसो गरेर त्यस्तो यस्तो भनिन्छ होइन, दोषेको क्या अरूलाई। त्यसले गर्दाखेरि यो देश बनिएन, कसो कारणले बनेन, आफ्नै कारणले बनेन। ऐना हेर्ने हो त्यही मान्छेलाई दोष दिने है, ऐना हेर्ने हो त्यही मान्छेलाई दोष है।
मेयर साहबको कुरा सुन्नुहोस् न, तपाईँहरू गफ गर्नु थाल्नुहुन्छ
यहाँ अरूलाई दोषेर पनि काम छैन, यो अरू अरूलाई मात्रै दोषेर पनि काम छैन।
होइन नि, उता मेयर साहबको कुरा सुनौँ न त मलाई।
त्यसले गर्दाखेरि त्यसरी जाउँ म भन्न चाहन्छु। र वान्स अगेन हाम्रो सर र म्याम, हाम्रो दाजु दिदी होइन, दाजु भाउजू भन्दा पनि हुन्छ होइन, लाउरे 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 लाउरेको लाउरे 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 लाउरेको ऊबाट चाहिँ मामा भान्जाको साइनो भन्दा पनि हुन्छ।
पहिला त मामा मामा भनेको मलाई है। पहिला चाहिँ मलाई मामा भनेको।
त्यो धन्यवाद छ। र सत्य भाइले पनि त्यो कता कता के के हुँदैछ होइन, सङ्कलन गरेर त्यो उ गरेर अब काम त्यहाँ सुरु गर्नुपर्छ होइन। र यसरी हाम्रो धरानलाई राम्रो बनाउँ, नेपाललाई राम्रो बनाउँ होइन, सारा संसारलाई नै राम्रो बनाउन सके हुन्थ्यो, तर त्यत्रो परको चाहिँ नसोचौँ अहिले होइन।
मेयर साहबको कुरा राम्रो राम्रो दाताहरू आउनुपर्छ बाहिरबाट।
नेपाललाई चाहिँ राम्रो बनाउँ भन्ने अभियानमा हामी अहिले छौँ र त्यसका लागि अब सबैजना लागौँ। मिडिया पनि रचनात्मक तरिकाले लाग्नु होइन, रचनात्मक तरिकाले लाग्नु, सुप्रचार गर्नुहोस्, कुप्रचार नगर्नुहोस्, भएको कुरा देखाउनुहोस् होइन, म त्यो भन्न चाहन्छु। तर कुनै किसिमको छैन आग्रह पूर्वाग्रह नराखिकन मिडियाले पनि आफ्नो क्यामेरा चलाउनुपर्छ, कलम चलाउनुपर्छ भन्न चाहन्छु। र यो श्रम अभियानमा हाम्रो चाहिँ देशलाई बचाउने बनाउने अभियानमा सबैजनालाई तपाईँको चाहिँ निम्तो छ। भोलि चाहिँ अब कस्तो संयोग भयो, यता म भूतपूर्व प्रहरी, भूतपूर्व सशस्त्र प्रहरी, भूतपूर्व नेपाली सेनामा होइन कार्यरत दाजुभाइ दिदीबहिनीलाई श्रम संस्कृति पार्क गोर्खा चौतारीमा होइन दिनको 1 बजे भेट्ने मेरो कार्यक्रम छ। धरानमा बस्नुहुन्छ र हर्क साम्पाङको विचार ठिक लाग्छ, उसले गर्दै गरेको अभियान ठिक लाग्छ भने तपाईँहरू सरसल्लाह गर्न आउनुहोस्, म त्यो भन्न चाहन्छु। र त्यसका लागि हाम्रो उहाँलाई पनि मैले निम्तो गरेँ, यसो आएर you will have to observe होइन, त्यस्तो छ।
Thank you.
र यति भन्न चाहेँ। नमस्कार छ, शुभ दिन सबै है। Thank you.
उहाँ फोटो सेवारो, नमस्कार, गुड मर्निङ सबैजनालाई।
ल है,
हामी चाहिँ अहिले धरान 18 ग्रिन्टीमा छौँ। सबैलाई त नभनौँ, तर धेरैजनालाई थाहा छ मेयर हर्क साम्पाङको अभियानसँग जोडिएका हरेक कार्यक्रमहरू यहीँ हुने गर्छन्, यहीँ सम्पन्न हुने गर्छन् भन्ने कुरा चाहिँ धेरैलाई थाहा छ। त्यसैले उहाँ दाजु दिदीहरू पनि यहीँ दिने गरेका छ अरे नि भनेर आएको भनेर भन्दै हुनुहुन्थ्यो होइन। अब यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ धरान 20 स्थित चिल्ले डाँडामा निर्माण हुन गइरहेको छ। धेरै कामहरू सकिसकेको छ अनि हामी त्यहाँ गएर हाम्रा नयाँ नयाँ अपडेटहरू पनि दिइरहेका छौँ। आज हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको के अरे म्यानेजर, प्रोजेक्ट म्यानेजर दाई भन्नु आदरणीय मामा दत्त लिम्बू चाहिँ माथि साँगुरी पदमार्ग होला सायद होइन, त्यहाँ जानुभएकोले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन र उहाँको अनुपस्थितिमा चाहिँ भाइ सत्य गुरुङले चाहिँ त्यो प्रतिनिधित्व गर्नुहुन्छ। अनि भरे हामी त्यो सबै कुराहरू प्रक्रिया पुऱ्याएर त्यो गर्छौँ। अहिले चाहिँ यहाँ उपस्थित हुनुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्नको लागि मिस्टर देव बहादुर राई, आदरणीय दाई, उहाँलाई यहीँबाट सेवाहरू गऱ्यौँ। र अनि दिदी हुनुहुन्छ विष्णु कुमारी राई, धरान 10 मुनाल चोक, हाल युकेमा हुनुहुँदो रहेछ उहाँहरू। अस्ति मेयर साहब युकेमा जाँदा उहाँहरूले सहयोग गर्न पाउनु भएन भनिराख्नु भएको थियो, त्यसैले यहाँ हामीले सहयोग गर्न आएका छौँ भनेर भन्नुभएको थियो। हिजो पनि आउनुभएको थियो।
हिजो दाइ आउनु।
ए अनि उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग रकम रु 1,05,000 सहयोग ल्याउनु भएको छ। र पछाडि भइपरि आयो अथवा केही त्यस्तो थप्नुपर्ने स्थिति आयो भने हामी चाहिँ रेडी छौँ, त्यो हेरौँ अवस्थाहरू हेर्दै हामी चाहिँ भन्ने छौँ पनि भन्नुभएको छ। अघि हामीले चाहिँ अफ स्क्रिनमा भन्नुभएको छ उहाँहरूले। त्यसको लागि पनि हामीले तयारी त हुनु पर्यो, प्रोजेक्ट त जसरी सफल बनाउनु पर्यो। अब 1,05,000 मात्रै दिएकोले बाद त्यो कम्प्लिट नहुने हो कि त्यति बेला नै हँस्नेमा हँसे गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूले एउटा अभिभावक जस्तै भन्नुभएको हो। र उहाँहरूले सहयोग ल्याउनु भएको छ देवकुमार राई, विष्णु कुमारी राई र देवबहादुर राई र विष्णु कुमारी राई सपरिवारको तर्फबाट चाहिँ 1,05,000। यो 1,05,000 चाहिँ दाई र दिदीले सत्य भाइलाई चाहिँ हस्तान्तरण गरिदिनु ल है त। ल ल हस्।
धन्यवाद है। तपाईँले जे गर्नुभयो एकदम राम्रो लाग्यो अनि खुसी लागेको छ। यो गर्नुपर्ने पहिल्यै थियो, अहिले भर्खरै गर्नुभयो, यो पनि राम्रो काम हो। अझै यस्तो काम गर्दै जानु होला। हामी पनि सधैँ भेटघाट भइराखौँ। भेटघाट भएपछि हामी यस्तो एक अर्कामा सद्भाव अनि अब यस्तो कामहरू गर्दै गरौँ है त।
हजुर, अहिले फेरि हजुरले फेरि आउँछ, हजुरले बोल्नलाई पाल्यो होइन। अनि अर्को चाहिँ हाम्रो अर्को अभियान पनि चलिरहेको छ, जुन चाहिँ मेयर हर्क साम्पाङकै अभियान हो। त्यसमा हाम्रो ठुलो टिम छ, नेतृत्व उहाँले नै गर्नुभएको छ। धरान 18 स्थित बुद्ध चोकमा चाहिँ बुद्धको प्रतिमा निर्माण पनि भइरहेको छ। दैनिक जसो हाम्रो सहयोग पनि आइरहेको छ, यहाँहरूले सहयोग पठाउनुहुन्छ र नै हाम्रो अभियानहरू सफल भइरहेका छन् भन्ने कुरा पनि जानकारी छ सबैलाई। हिजो पनि हामीले सहयोग यहाँ नरबहादुर गुरुङ क्यानाडाबाट सहयोग गरिसक्नु भएको छ र आज चाहिँ रिकीराज केसी र सुस्मिता साई उहाँहरू चाहिँ बुढा नीलकण्ठ 9 र अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुँदो रहेछ। हिजो उहाँहरूले हतार हतार छिट्टो न तपाईँको के अरे क्युआर दिनुहोस्, क्युआर दिनुहोस्, यहाँ त लिनेलाई भन्दा सहयोग दिनेलाई हतार हुन्छ क्या, यो अनौठो चमत्कार जस्तो लाग्छ क्या मलाई। अनि म त्यहाँ ऊ भ्याइरहेको छुइनँ, उहाँले छिट्टो तपाईँको क्युआर पठाउनु भन्नुभयो र भगवान् बुद्धको प्रतिमा निर्माणको लागि 15,000 पठाउनु भएको छ। वारिकीराज केसी र श्रीमती सुस्मिता शाहीले यो 15,000 चाहिँ मैले सत्य भाइलाई नै हस्तान्तरण गरेँ, किनकि भने त्यो प्रतिमा निर्माणको संयोजक चाहिँ भाइ हुनुहुन्छ र उहाँहरूले नै रिकीराज केसी र सुस्मिता शाही बुढानीलकण्ठ 9 र हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूले ज्ञानु चामलिङ साह्रै कुरा गर्नुभयो हिजो होइन, ज्ञानुले काम गरेको यता उता भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ उहाँको एकदमै सम्मान लाग्यो, काम गरिराख्नु भएको छ माथि, उहाँहरूलाई खाजा खर्च मात्रै है भनेर रिकीराज केसी र सुस्मिता शाहीले नै यो 10,000 चाहिँ माथिको लागि चाहिँ ज्ञानुकै हातमा दिनु भन्नुभएको छ है। ल रिकीराज केसीज्यू भाइ अनि सुस्मिता शाही हजुरहरूले पठाउनु भएको सहयोग भगवान् बुद्धको लागि सत्य गुरुङलाई हस्तान्तरण गऱ्यौँ हामीले। र माथिको ट्रेन के हो त्यो?
फ्लावर ब्रिजको पनि भइरहेको काम जाँदैन।
हो, त्यसको लागि चाहिँ 10,000 खाजा खर्च। ल यो चाहिँ मैले ज्ञानुकै हातमा दिनु भन्नुभएको, ज्ञानुकै हातमा दिएँ मैले। र अर्को पनि छ भने भन्नु, अनि उहाँहरूले भन्नुहुन्छ छ र छैन?
तटबन्धनको लागि छैन, यो चाहिँ सत्यको लागि।
ए लु त्यो सक्नु, अनि उहाँहरूले भन्नुहुन्छ केही कुराहरू
हजुर, मेरो पालो आयो।
आयो।
सुन्दर हरैचा निवासी चन्द्रमान राई अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँले चाहिँ यो अस्ति नै आएको पैसा है, म अलिकति किनभने हाम्रो ज्ञान दाईलाई सघाउने होइन, त्यतैतिर म पनि छु कि, हिजो मात्रै गइनँ, यता बिहा खानुपर्ने भएकोले। अनि त्यही भएर आज चाहिँ अस्तिदेखि नै दिने भनेको सत्यलाई, अनि अलिक दिन पर्ख है भनेर निकालेको पनि थिइनँ। अनि त्यही भएर यो 25,000 जम्मा चाहिँ 26,520 रुपियाँ छ।
यो के को लागि आएको?
अनि यो चाहिँ बुद्धको स्ट्याचु बन्दैछ, त्यसको लागि, सत्य भाइको लागि। अनि 1,520 चाहिँ मिना दिदी र सबैलाई खाजा खानु भन्नुभएको छ है। यो चाहिँ खाजा
ल मिना दिदीलाई पनि खाजा खर्च आयो। ल ल
ल यताबाट
खुवाउने अरे यो।
ल ताले।
अनि यो 1,520 चाहिँ मिना दिदी र मेरो भनेर नाममा
होइन, त्यो चाहिँ खर्च होइन ऊर्जा हो भन्छु म चाहिँ। ल
ऊर्जा हो।
आएको छ। यो चाहिँ अब त्यो आधी आधी दिदी र म गर्दैछौँ।
ठिक छ ठिक छ।
अनि यो 25,000 पैसा लिन आउँदाखेरि आज मेसाबले दुईवटा भेस्ट मलाई दिनुभएको छ है। यति वर्षको उपलब्धि आज मैले पाएको छु, धेरै धेरै खुसी पनि छु है। अनि यो पैसा म भाइलाई दिन चाहेँ, यो रिसिप्ट मैले लिएको छु। चन्द्रमान राई हुनुहुन्छ, उहाँ चाहिँ अमेरिका निवासी, अघि नै पनि भनिसकेको छु। उहाँले धेरै ठाउँमा सहयोग गरिसक्नु भएको छ। धरान 4लाई पनि 35,000 प्लस गर्नुभएको छ, झाँक्री दह अनि मौनता क्षेत्रतिर पनि गर्नुभएको छ।
एकछिन त्यहाँ
अनि ठिकै छ, उहाँले गर्दै आउनु भएको छ र जति पनि हुन्छ म सहयोग गर्दै आउँछु भन्नुभएको छ, एउटा वचन दिनुभएको छ। र मानप्रसाद दाईले ज्ञानी दाईलाई 5,000 दिनुभएको छ भनेर पनि कुरा गर्दै हुनुहुन्थ्यो अस्ति त्यसको लागि। अनि के कसो हो हजुर, के कसो हो एकचोटि बुझिदिनुहोस् न भन्नुभएको छ।
त्यो शिलामा सबै आयो, रिसिप्ट छैन हाम्रो। ए
तटबन्धनको लागि चाहिँ खाजा स्वरूप खानु भनेर अस्ति हजुर शिलामा
त्यो शिलामा
शिलामा
आइहाल्छ, तपाईँले चिन्ता नगर्नुहोस्, हामी एक पैसा पनि अरूको खाँदैनौँ भन्दाखेरि 1,520 चाहिँ हाम्रो नाममा आएको छ है, यो मैले राखिरहेको छु।
नाममा आएको त खानु परेन त।
हस्, धन्यवाद।
ल अब ज्ञानु केही भनिदिनु न रिकीराज केसी र सुस्मिता शाहीको लागि।
हजुर, म नै अलिक छिटो मै बोल्नु पर्ला है। सर्वप्रथम त सम्पूर्णलाई देश विदेशबाट हेरिराख्नु भएको छ र विदेशदेखि नै हामीलाई सहयोग पठाइरहनु भएको छ एउटा मनका धनीले भनेपछि सम्पूर्णलाई होवा नमस्कार सेवा भनेर मेरो नाम ज्ञान चामलिङ चिनिनु भएको छ।
बस्नु मेरो मेरो उभिराख्नु
र सर्वप्रथम त म रिकी राज केसीज्यू र सुस्मिता शाही
राज केसी, सुस्मिता शाही।
अहिले सबै मेरोमा पनि बोल्नु।
म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो श्रमशक्ति पार्क तटबन्धन तथा पुल संरक्षणको हामी समिति मात्रै नभएर मनका धनी सबै तपाईँ चाहिँ त्यहाँ आएर श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ। र प्लस पोइन्ट चाहिँ कसलाई जान्छ भनेदेखि हाम्रो श्रम महागुरुलाई जान्छ, किनकि हाम्रो हकराज साम्पाङज्यूको Then छ। उहाँ नजन्मिनु भएकोदेखि हजुर र हामी पनि भेटघाट भइँदैन थियो र यसरी उहाँहरूसँग हाम्रो चिनजान हुँदैन थियो। यहाँ हाम्रो नानासँग पनि हाम्रो भेटघाट सायद धरानमै बासी नै भएर पनि हाम्रो नहुने थियो होइन। त्यो भएकोले गर्दाखेरि उहाँको ठुलो then छ। उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ। राम्रो कामको लागि हामीले साथ दिने हो। राम्रो कामलाई साथ दियो भनेदेखि हामीले देशलाई अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरो उदाहरण भइसकेको छ। र तपाईँ चाहिँ यो देशको तपाईँ चाहिँ मैले पटक पटक भनिरहेको छु, तपाईँ चाहिँ अबको क्रान्ति नै हर्कबाद हो, विकासको चाहिँ है, विकासको क्रान्ति हर्कबाद र विकास गर्ने नाम चाहिँ तपाईँले हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ यो विकास गर्ने नाम हो। तपाईँको कतिले हामीभित्र नै तपाईँ चाहिँ अलिकति मैले त्यसमा पनि म जोडेँ, किनकि हामीभित्र नै तपाईँ चाहिँ अलिकति स्पष्टीकरण हामीलाई थाहा नहुनु नै हामी पछाडि पर्नु अथवा हामी फ्याक्सन हुनु हो। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अहिले नामबाट तपाईँ चाहिँ दल पार्टीको नाम हुँदैन भन्दै गर्दाखेरि त त्यो तपाईँ चाहिँ दल पार्टीको नाम होइन, विकास गर्ने नाम हो। एउटा मात्रै म नाम भन्छु, एउटा जननेता तपाईँ चाहिँ हिजोको चाहिँ बिपी कोइराला तपाईँ चाहिँ एकैचोटि काङ्ग्रेस जन्माएर निस्किनु भएको होइन, उहाँ पहिला उहाँको नाम भयो, उहाँको नामबाट तपाईँको एउटा जनशक्ति ठुलो शक्ति बनाइसकेपछि तपाईँको चाहिँ सायद पार्टीको नाम राख्नुभयो होला। हुन त म सानै 16 वर्षमै तपाईँ चाहिँ फलाम पक्रिनु गएकोले गर्दा पढिनँ, त्यो भएकोले त्यति थाहा छैन, मैले बुझेको त्यति हो। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीले अब यो देश बनाउनु छ भनेदेखि हर्कबाद क्रान्तिमा हामी लाग्नुपर्छ र हर्क साम्पाङ रिभोल्युसन ठुलो टिम बनाइयो भनेदेखि तपाईँ चाहिँ हामीले देश बनाउन सकिँदो रहेछ। किनकि यहाँ हेर्नुहोस्, यो तपाईँ चाहिँ त्यत्तिकै म धुस्रे फुस्रे म यहाँ उभिएको होइन, यो तपाईँ चाहिँ यथार्थ तपाईँ चाहिँ ग्राउन्डमा काम गरेर तपाईँ चाहिँ अहिले भर्खर पनि माथि गएर क्युरिङ सिउरिङ गरेर माथि साथीहरूले ड्याङ सोलिङ हान्दैछ, आज ठुलो ढलान छ। त्यो भएकोले गर्दाखेरि म फर्स्टमा बोलेर म फेरि हामी धेरै बोल्दैनौँ, जानकारी चाहिँ गराउनु पऱ्यो होइन, काम प्रचार काम प्रचार प्रचार चाहिँ हुनै पऱ्यो होइन।
काम धेरै गर्छौँ।
यो चाहिँ प्रचार हो तपाईँ चाहिँ होइन, काम माथि गर्दैछौँ। अब चाहिँ धेरै हामी बोल्दैनौँ, काम धेरै गर्छौँ। त्यो भएकोले गर्दा यति बोलेर फेरि भाँडा लिएर जानुपर्छ माथि सोचेको म माथि आज के अरे हाम्रो श्रमदाताहरू धेरै हुनेछन्, त्यो भएकोले के अरे खानेकुरा पकाउने भाँडा लिएर जानुपर्ने भएकोले म यति बोलेर म लागेँ। हस् त सम्पूर्णको अरूभन्दा पनि हामीलाई जो सहयोग पठाउनु भएको छ उहाँलाई चाहिँ सधैँ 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 सुम्निया पारवाङले उहाँको परिवार लगायत उहाँहरूलाई जहिले पनि रक्षा गर्नु र जहाँ रहनु भएको छ तपाईँहरूको सुस्वास्थ्य जहिले पनि होस्। विदेशको भूमिमा तपाईँले यति दुःख छ, तपाईँहरूले आफ्नो मतलब भनौँ न खर्च कटाएर आफ्नो परिवारको खर्च कटाएर हामीलाई पनि तपाईँले सहयोग गर्नुहुन्छ। हजुरहरू र हामी भनेको नङमासु, किनकि हजुरहरूले तपाईँ चाहिँ हामीलाई यसरी सहयोग पठाउनुहुन्छ खाना खर्चमा अथवा खाजा खर्चमा होइन, त्यो भएकोले गर्दा हामी श्रम गर्छौँ। नत्र भने तपाईँको देशमा पैसै छैन, भ्रष्टाचार गरेर पैसै छैन। अब तपाईँले नगरमा पैसा भएदेखि हाम्रो जो नगर प्रमुख हुन्छ नि उहाँ जस्तो मन भएको मान्छेले तपाईँ चाहिँ धरानलाई त आज तपाईँ चाहिँ स्विजरल्यान्ड बनाइसक्नुहुन्थ्यो नि, अब पैसै छैन त तपाईँ चाहिँ उहाँ हजुरहरूले सहयोग गर्नुभएको छ, हामी श्रमदान गरेको छौँ। धेरै धेरै धन्यवाद तपाईँलाई।
अब दाजु के
अनि यस्तो केही स्ट्याचु भन्छ नि, के भन्छ नेपालीमा,
मूर्ति प्रतिमा।
प्रतिमाहरू, यो पहिल्यै हुनुपर्ने हो। हामीले पहिला पनि गरेकै हो, नगरेको
अब उहाँले सकेपछि
के अरे हामीलाई के भयो?
होइन, कोसिस त गरेकै हो। तर अब यस्तो हाम्रो सङ्गठन त थिएन,
ल उहाँले सक्नु यो चिठी चाहिँ।
त्यतै गइदिनु न,
अनि काम गर्ने कार्यकर्ताहरू अब एक्टिभिटिसहरू पनि थिएन।
चिठी।
हामीले पहिला कोसिस गरेको, तर विशेष गरेर अब म अहिले भन्छु कि तपाईँलाई कतिलाई थाहा छ, हाम्रो पहिलो मेयर राईको अरू होला, तर ध्यानबहादुर राई चिन्नुहुन्छ? ध्यानबहादुर राईले हो यो बाटोको सबै मेजरमेन्ट गरेर जग्गा यति छाड्नुहोस्, तपाईँहरूको लागि फाइदा, हाम्रो लागि फाइदा, धुलो उठ्दैन, धुवाँ हुँदैन, अनि गाडी कुद्नु सजिलो हुन्छ, नानीहरूलाई गाडीले कुल्चिँदैन भनेर सुरु गर्ने मान्छे को ध्यानबहादुर राई हो। उहाँ चाहिँ लेक्चरर हो, अहिले काठमाडौँमा हुनुहुन्छ। पहिलो ध्यानबहादुर राई तल कलेजको लेक्चरर हो, त्रिपुरी कलेज। मेयर हुनुभन्दा पहिला उहाँ लेक्चरर हो है, तर उहाँ पहिला लेक्चरर हो, पछि आएर मेयर आउनुभयो। त्यो मेयर आउनुको कारण चाहिँ साह्रै नै धरानमा साँघुरो भयो, यताउता हाम्रो छिमेकी घरमा बसेर पढ्नु भएको हो, हिँडेको बसेको। मैले साथीहरूसँग गुच्चा पेलेको ठाउँमा त अहिले त बाँसग्राम जानुहोस् त, तपाईँले चिन्नुहुन्छ त्यहाँ? त्यो पहिला खेतै खेत हो, कालिस हुन्थ्यो, अनि त्यहाँ कालिस हुन्थ्यो, मृग हुन्थ्यो। त्यो ठाउँ अहिले यस्तो भयो, अहिले सहर भएको छ यहाँ। यो ठाउँमा हामी हिँड्दाखेरि दुईजना भएर हिँड्थ्यौँ डरले, ब्रिटिस क्याम्पमा जाँदाखेरि, स्कुल जाँदाखेरि, तल होस्टेलमा हिँड्दाखेरि है त। त्यो जोस अहिले एकदम राम्रो भएको छ। तर यो पनि।